नेपाली खेलकुद विकासको मेरुदण्ड मानिएको राष्ट्रिय खेलकुद प्रतियोगिता समग्र खेलाडी र खेलकर्मीका लागि सदैव प्रतीक्षा गर्ने आयोजना हो। तर समयमा नै हुने आशा गरिएको दशौं राष्ट्रिय खेलकुद हुन नसकेपछि समग्र खेल क्षेत्र नै प्रभावित बनेको छ। मुख्य जिम्मेवार हुनुपर्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीसँग यसको उचित जवाफ नै छैन, जसले गर्दा नेपाली खेलकुद क्षेत्रमा नैराश्यता छाएको छ। गत वर्षको मङ्सिरमा नै कर्णाली प्रदेश दशौं खेलकुद सम्पन्न हुनुपर्ने हो, तर मन्त्री चौधरीको असक्षमताका कारण दशौं राष्ट्रिय खेलकुद अझै अन्यलमा छ। यो आयोजना प्रभावित हुनुका पछाडि राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष ध्रुव आचार्यको राजनीतिक स्वार्थसँगै दशौं खेलकुदको सहआयोजक कर्णाली प्रदेशले आयोजना नगराउन भूमिका खेलेको आरोप पनि छ। राष्ट्रिय खेलकुदको इतिहासमा पहिलोपल्ट बजेट 60 करोड विनियोजन र पूर्वाधार तयार हुँदा पनि राष्ट्रिय खेलकुद हुन सकेन। त्यसैले मन्त्री चौधरीले राजीनामा दिनुपर्ने पूर्व खेलाडी तथा प्रशिक्षक समेत रहेका राखेपका बोर्ड सदस्य अञ्जन धमला बताउँछन्।
विभिन्न बहानाबाजी गरेर चाहिँ बैठकहरू नबस्ने, समयमा छलफलहरू नगर्ने, योजना तर्जुमा केही नगर्ने, फेरि चाहिँ खेलकर्मीहरू परिषदमा भएका सदस्यहरूलाई राजनीतिक पूर्वाग्रह राखेर चाहिँ निकाल्नतिर लाग्नुभयो मन्त्रीज्यू, खेलकुद गर्नेतिर लाग्नु भएन। त्यस कारणले यो कार्यकाल नेपाली खेलकुद र अहिलेको नेतृत्वको लागि सबैभन्दा असफल कार्यकाल हो भन्ने नै देखिन्छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले पनि बजेट सुनिश्चित भइसकेको अवस्थामा अनेक बहानामा दशौं राष्ट्रिय खेलकुद नहुनु दुर्भाग्य रहेको जनाएको छ। केही सीमित व्यक्तिको स्वार्थका कारण राष्ट्रिय खेलकुद अन्यलमा हुनु दुःखको विषय रहेको उनको भनाइ छ। यसको जिम्मेवार देशको नेतृत्व गरिरहेका व्यक्तिले पनि लिनुपर्ने संघले जनाएको छ।
अब उहाँको कार्यकाललाई कसरी हेर्ने भन्ने, अब अहिलेसम्मको असफलै मान्नुपर्छ हामी खेलाडीका हिसाबले हेर्ने हो भने। त्यही भएर खेलाडीका नजरले हेर्ने हो भने, एउटा सङ्घको हिसाबले हेर्ने हो भने उहाँलाई सफल त्यति मान्न सकिन्न। त्यही भएर अब सफल हामीले उहाँलाई बनाउनको लागि या उहाँ आफै सफल हुनुको लागि चाहिँ यो राष्ट्रिय खेलकुदलाई उहाँले निर्धारित छिटोभन्दा छिटो समय टोक्नु पर्यो र समय टोकेर चाहिँ हामीले गराउन सक्छौँ भन्ने खालको एउटा ग्यारेन्टी कि अहिले उहाँलाई फेरि विश्वास गरिहाल्ने अवस्था पनि अहिले खेलाडीमा रहेन।
संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पटक पटक दशौं राष्ट्रिय खेलकुद समयमै गर्नका लागि निर्देशन दिएको छ। संसदीय समितिको टोलीले गरेको स्थलगत अनुगमनका क्रममा पनि राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधि तथा सरकारवाला पक्षहरूसँग छलफल गरी प्रतियोगिता समयमा नै सम्पन्न गर्न निर्देशन दिएको छ। तर पनि मन्त्री चौधरीले दशौं खेलकुदको आयोजना गर्न चाहेनन्। उनी आफैसँग पनि यो आयोजना स्थगन गर्नुको उचित कारण छैन। यसबारे मन्त्री चौधरीसँग प्रश्न गर्दा पनि उनले पनि यसको जवाफ दिन सकेनन्।
अब खेल हुन सकेन भने पक्कै पनि एउटा गिल्टी फिलिङ हुन्छ समयमै गर्न नसकेपछि। त्यस कारणले कति कुराहरू बाध्यता हुन्छ, कति कुराहरू यो कुराहरू अगाडि बढाउनलाई पनि कति कुराहरू गाह्रो हुन्छ हैन। त्यस कारणले हामी कोसिस गरिरहेको छु। त्यस कारणले अहिले तुरन्तै अब गिल्टी फिलिङ गर्दा गर्दै गर्दै पनि कहिलेकाहीँ गल्ती महसुस गर्दा गर्दै एक पाइला पछाडि बढेर अगाडि बढ्ने म कोसिस भइरहेछ।
स्थानीय तहदेखि नै खेलाडीको तालिम र छनौट हुँदै ओलम्पिक जस्तै संरचनामा हुने भएकोले एकैपल्ट धेरै खेलका खेलाडी र प्रशिक्षकहरूको सहभागिता रहने राष्ट्रिय खेलकुदको महत्त्व विशेष नै हुन्छ। अझै भनौँ, सिङ्गो राज्य नै लागेर आयोजना गर्ने राष्ट्रिय खेलकुद नेपाली खेलकुद विकासको मेरुदण्ड नै हो। कुनै पनि ओलम्पिक, एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुदका साथै कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता अगाडि खेलाडीले राष्ट्रिय खेलकुद मार्फत नै आफूलाई तयार गर्दछन्। तर यसपटक खेलाडीहरूले प्रतीक्षा गरेको प्रतियोगिता गर्न सरकार असफल भएको छ।